नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै 3 वर्षीय बालिकालाई बलात्कारपछि हत्या गर्ने मुख्य नाइके प्रहरीको फन्दामा भेरी नदीमा दुईजनाको शव भेटियो। उच्च पदस्थ पहुँच छ भन्दै थुनाका आफन्त ठग्ने प्रहरीको फन्दामा पढ्नकै लागि परिवार छाडेका बालिकालाई खोलाले बगायो। घटना यस्तो रहेको छ। भोट फिर्ताबारे गृहमन्त्रीले भने आफ्ना मतदातासँग जोक गर्न हुँदैन त। सुटकेसमा फेला परेकी किशोरीको निसास्सिएर मृत्यु भएको पुष्टि। विषाक्त मदिरा सेवन गर्दा दुईजनाको मृत्यु, 19 जना अस्पतालमा भर्ना, 9 जना सशस्त्र प्रहरीलाई 7 दिनभित्र हाजिर हुन निर्देशन। बागमती सरकार गठनमा राप्रपाले दियो समर्थन र काठमाडौँसहित विभिन्न स्थानमा भेटिए पाँचवटा शव। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले केही दिन अघि आफ्नो निर्वाचन क्षेत्र गोर्खा 1 का मतदातालाई भोट फिर्ता लैजानुहोस् भन्ने अभिव्यक्तिलाई जोक गरेको बताएका छन्। बुधबार पार्टी सभापति रवि लामिछानेले बोलाएको बैठकमा सहभागी भएर निस्कने क्रममा सञ्चारकर्मीले सोधेको प्रश्नको उत्तर दिने मतदातासँग जोक गरेको बताएका हुन्। आफ्नो भोटरसँग जोक गर्न हुँदैन त, सञ्चारकर्मीसँग झोकिँदै गुरुङले भने। केही दिन अघि निर्वाचन क्षेत्रका जनताका समस्या बुझ्ने क्रममा उनले निर्वाचनको बेला बाचा गरेको स्वास्थ्य सामग्री उपलब्ध नभएको प्रति मतदाताले गुनासो गरेका थिए। त्यस्तै दर्शकबिन, अन्तत बागमती प्रदेशमा नयाँ सरकार गठन गर्न राप्रपाले समर्थन गरेको छ। प्रदेश सरकार गठनका लागि राप्रपाका 12 सांसदले समर्थन गर्ने सहमति भएपछि एमालेका किरण थापा मगरको मुख्यमन्त्रीमा दाबी पेश गरेका छन्। नेपालको संविधान धारा 168 को 2 बमोजिमको सरकार गठनका लागि 63 सांसदको समर्थनमा थापाले दाबी पेश गरेका हुन्। एमालेको तर्फबाट मुख्यमन्त्रीको उम्मेद्वार बनेका थापाले एमालेका 25, नेकपाका 26 र राप्रपाका 12 सहित 63 सांसदको समर्थनमा सरकार गठनका लागि बुधबार दाबी पेश गरेका हुन्। थापाको दाबी पेशका लागि एमालेका संसदीय दलका नेता जगन्नाथ थपलिया, राप्रपा नेता उपदल थापा, नेकपा दलका नेता शालिग्राम जमकटेल समर्थन पक्षमा पत्रमा हस्ताक्षर गरेका छन्। यसअघि राप्रपाले सरकार निर्माणमा संलग्न नहुने बताउँदै आएको थियो। यद्यपि राप्रपाले आवश्यक निर्णय गर्ने जिम्मा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई दिएको थियो। त्यस्तै दर्शकबिन, देशका विभिन्न 5 छुट्टा छुट्टै स्थानमा 5वटा शव फेला परेका छन्। काठमाडौँको कार्गेश्वरी मनोहरा नगरपालिका 8 पहिलो पुल स्थित खोला किनारमा हाल नामथर र वतन नखुलेका अन्दाजी 55 वर्षीय पुरुष मृतक अवस्थामा फेला परेका हुन्। त्यसै गरी कैलालीको जानकी गाउँपालिका 5 अमौरी स्थित मठगौरा तालमा सोही ठाउँका 65 वर्षीय भैरम प्रसाद चौधरी मङ्गलबार मृतक अवस्थामा फेला परेका छन्। रोल्पाको सुनसरी गाउँपालिका 7 राङसोगी स्थित बाँझो बारीमा सोही ठाउँ बस्ने 51 वर्षीय कुमले भनिने पूर्णबहादुर पुन मृतक अवस्थामा फेला परेका छन्। सुर्खेतको बराहताल गाउँपालिका 4 घुमाउने स्थित भेरी नदीमा हाल नाम थर र वतन नखुलेका अन्दाजी 30 वर्षीय पुरुष मङ्गलबार नै मृतक अवस्थामा फेला परेका छन्। मोरङको बुढीगङ्गा गाउँपालिका 1 स्थित आरती स्टिल पछाडिको सडकको नालीमा हाल नाम थर र वतन नखुलेका अन्दाजी 35 वर्षीय पुरुष गैराती मृतक अवस्थामा फेला परेका छन्। यी सबै घटनाका सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। त्यस्तै दर्शकबिन बिदा बसेर तथा आफू खुसी ब्यारक छाडी भागिरहेका 9 जना सशस्त्र प्रहरी कर्मचारीलाई सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयले 7 दिनभित्र कार्यालयमा हाजिर हुन निर्देशन दिएको छ। विभिन्न इकाइबाट गैरहाजिर भई कुनै सम्पर्कमा नरहेका ती कर्मचारीलाई बाटोको म्याद बाहेक 7 दिनभित्र आफू गैरहाजिर रहनुको मनासिब कारणसहित सम्बन्धित कार्यालयमा सम्पर्क राख्न भनिएको छ। निर्धारित समयभित्र हाजिर नभए सशस्त्र प्रहरी नियमावली 2072 संशोधनसहित यो नियम 118 को उपनियम 1 को प्रयोजनसाथ कारवाही प्रक्रिया अघि बढाउने गृह मन्त्रालय अन्तर्गतको सशस्त्र प्रहरी बलले जनाएको छ। गैरहाजिर रहेकाहरूमा सशस्त्र प्रहरी जवान राम गिरी सप्र बल र नम्बर 7 वैद्यनाथ बहिनी मुख्यालय, सशस्त्र प्रहरी जवान भानुभक्त बुढाथोकी सप्र बल 30 गण हेडक्वार्टरका बागेश्वरी बाँके, सशस्त्र प्रहरी जवान प्रेमबहादुर खत्री सप्र बल औद्योगिक सुरक्षा बेस प्रगति नगर नवलपरासी, सशस्त्र प्रहरी वरिष्ठ हवलदार महेन्द्र पासी सप्र बल सुरक्षा बेस परासी पश्चिम नवलपरासी र सशस्त्र प्रहरी जवान अनिल लुहार सप्र बल 35 गण हेडक्वार्टर शैलेन्द्र कञ्चनपुर रहेका छन्। त्यस्तै सशस्त्र प्रहरी जवान उमेश रूपाज सप्र बल नेपाल दङ्गा नियन्त्रण रेजिमेन्ट दिलबराही काठमाडौँ, सशस्त्र प्रहरी जवान होमेन्द्र चन्द्र राई सप्र बल नम्बर 7 गुलम हेडक्वार्टर हलेसी खोटाङ रहेका छन्। त्यस्तै दर्शकबिन सधैँ झैँ मङ्गलबार अपराह्न 4 बजे मकवानपुरको हेटौडा उपमहानगरपालिका 29 स्थित निर्मल माध्यमिक विद्यालयको नियमित पठन पाठन सकियो। विद्यालयको छुट्टीको घन्टीसँगै वासुदेवमा बस्दै आएका 4 बालिकाका लागि भने खतराको घन्टी बजिसकेको थियो। त्यस दिन मौसम अनुकूल थिएन। हेटौडा बजार क्षेत्रसहित राक्सीराङ गाउँपालिकाको माथिल्लो भेगमा वर्षा भइरहेको थियो। विद्यालय बिदा भएपछि बालबालिका आआफ्नो घरतर्फ जाँदै थिए, जसमा सीमा भुलोन, विनिता भुलोन, सुमित्रा भुलोन र रेशमा स्याङतान रोशनी पनि थिए। उनीहरू सधैँझैँ हात समातेर गफिँदै वासुदेव खोलाको बाटो हुँदै घरतर्फ मोडिए। हेटौडा 19 स्थित वासुदेव भित्री ग्रामीण बस्ती हो। विशेष गरी राक्सीराङ गाउँपालिका वडा नम्बर 1 र 2 का केही परिवारले बालबच्चा पढाउन अस्थायी रूपमा वासुदेवमा घर बनाएका थिए। हेटौडा 19 का केही बासिन्दासहित वासुदेवमा करिब 70 परिवार बसोबास गर्दै आएका छन्। बस्तीभन्दा माथिको पहाडी भेग कुवापानी क्षेत्रमा भएको भीषण वर्षाले वासुदेव खोलामा खरे बाढी आइसकेको थियो। विद्यालय छुटेर घर फर्किरहेका उनीहरूले वासुदेव खोला दुई पटक तर्नु पर्थ्यो। पहिलो तल्लो भागमा पुल थियो भने दोस्रो माथिल्लो भागमा लच्चा बनाएको थियो। पहिलो पुल तरेर अघि बढेका ती 4 बालिका दोस्रो लच्चा पार गर्न भने सफल भएनन्। मङ्गलबार दिउँसो 4:45 बजेतिर बालिकाहरू वासुदेव खोलाको लच्चा तर्दै थिए। माथिल्लो भेगमा भएको वर्षाका कारण खोलामा पानीको बहाव अचानक बढ्यो र लच्चाबाट खोला पार गर्दै गरेको चारैजनालाई भेलले बगायो। 13 वर्षीय सीमा भोलेन यो क्षण सम्झँदै भनिन्, हामी चारजना सँगै हात समातेर खोला तर्दै थियौँ। सुरुमा सानी बहिनीलाई भेलले बगायो, त्यसपछि सुमित्रालाई बगायो, लगत्तै मलाई पनि बगायो। त्यसपछि को कता पुग्यो मलाई केही थाहा भएन। पानीको भेलले सीमालाई केही तल पुर्यायो। उनी खोलाको किनारमा एउटा झाडी समातेर बाहिर निस्कन सफल भइन्। हाल उनको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। उनीसँगै हराएका मध्ये दुईजनाको शव फेला परेको छ भने एकजनाको अवस्था अझै अज्ञात रहेको छ। घटना लगत्तै स्थानीयवासी र सुरक्षाकर्मी खोजीमा जुटेका थिए। मङ्गलबार साँझ नै रासिराङ 1 की कक्षा 2 का अध्ययनरत रिस्मा रोशनी स्याङताङको शव बगाएको स्थानभन्दा करिब 500 मिटर तल रुखको जरामा अड्किएको अवस्थामा फेला पर्यो। बुधबार बिहानैदेखि पुनः सुरु गरिएको खोजी कार्यमा को क्रममा अर्की बालिका 12 वर्षीय विनिता भेलेन पनि मृतक अवस्थामा फेला परिन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायक उपरीक्षक माधव कुमार काफ्लेका अनुसार हाल कक्षा 5 मा अध्ययनरत 11 वर्षीय सुमित्रा भोलन मात्र बेपत्ता छिन्। उनको खोजी कार्य निरन्तर जारी रहेको छ।
त्यस्तै दर्शकबिन, बाराको सिमारामा मृतक अवस्थामा भेटिएकी 6 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बालिकालाई चक्लेटको प्रलोभन देखाएर बलात्कारपछि हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। मङ्गलबार साँझ करिब 5:45 बजे भक्तिनगर स्थित वीरबहादुर रोकाको टायलले छाएको एक तले घरको खाली कोठाभित्र नामथर र वतन नखुलेको अवस्थामा बालिका मृतक फेला परेकी सूचना प्रहरीलाई प्राप्त भएको थियो। सूचना प्राप्त हुनसाथ इलाका प्रहरी कार्यालय सिमाराबाट डीएसपी दिलीप छेत्रीको कमान्डमा सोको सहितको टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाराबाट एसपी नरेन्द्र कुँवरको कमान्डमा समेत सोको समितिको टोली घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। थप अनुसन्धानको क्रममा प्रदेश प्रहरी कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुरसहितको टोली परिचालन गरिएको थियो। अनुसन्धानबाट मृतक बालिका जितपुर सिमारा 1 10 धुरी बस्ने मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी रहेको खुलेको थियो। प्रहरीका अनुसार गरिमा साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट हराएकी थिइन्। ना 1 ज 7758 नम्बरको ट्याक्सीको सहचालक जितपुर सिमारा 2 बस्ने करिब 16 वर्षीय सुमन थापाले बालिकालाई चक्लेट दिएर ललाई फकाई घटनास्थलमा लगेको र त्यहाँ जबरजस्ती करणी गरी हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सुमन थापा तथा ना 1 ज 7758 नम्बरको म्याग्जीका धनी जितपुर सिमारा 1 निवासी 24 वर्षीय पोर्गेश चौधरीलाई पक्राउ गरेको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। मृतक बालिकाको शव पोस्टमार्टम तथा थप कानुनी प्रक्रियाका लागि पठाउने तयारी गरिएको जिल्ला प्रहरी कार्यालय बाराको सूचनामा उल्लेख गरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।